यहाँ एक्सिडेन्ट भएको छ होइन। हाम्रो के भन्छ यो निसान अब टन्केर आयो, खाली रहेछ। त्यही अपोजिट साइडमा यसरी यहाँ ब्रेक हानेछ, यसरी गएर म यसरी आएको। र यो हाम्रो पुलिस ट्राफिक प्रहरी सर पनि आउनुभयो मुचुल्का निकालेर रिपोर्टको लागि। यार आज त यस्तो यो चाहिने के भनौँ न त्यो जस्तो भइरहेको। एयरपोर्टको यो पछाडिको एकदम भयङ्कर चाहिँ एयरपोर्टको एरिया रहेको छ होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट TIA। र यो पछाडिको यो बाटो भनेको अब अफिस टाइम भएको छ होइन, अब ठ्याक्कै अफिसको दौडधुप पनि चलिरहेको छ भने मौसम जे होस् क्लियर छ, त्यस्तो पानी परेको छैन। र हेलो नमस्ते अनि स्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि धेरै दशकपछिको चाहिँ नि हाम्रो एकजनाले हात हलाउँदै जानुभयो, सायद चिन्नु भएर होला। सब्सक्राइबर हुनुहुन्छ भने, भ्युवर हुनुहुन्छ, अडियन्स हुनुहुन्छ भने भिडियो हेर्दै गर्नु होला। यो ठ्याक्कै एयरपोर्टको पछाडिपट्टि हात हल्लाको मैले यहाँ ठ्याक्कै भिडियो त गर्दा गर्दै देखेँ। र हजुरले गर्नु भएको छ भने कमेन्ट बक्समा यो भिडियो हेर्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भनौँ न धेरै दिनपछि, धेरै दशकपछिको चाहिँ नि हजुरसँग भेट भएको छ। किन त भन्दाखेरि अब लगभग हामी टोडाबाट काठमाडौँ आएको आजको दिन हिसाब गर्ने हो भने ठ्याक्कै 16-17 दिन भइसक्यो। र मैले खासै भिडियो बनाइनँ र समय यो चाडपर्वको समय आफ्नो परिवारलाई होइन, र कतिपय भिडियोहरू क्या जस्तै अब नाडा सोमा गइएको थियो होइन, नाडा सोमा गएको भिडियो एउटा बनाउला प्रपर होइन भनेर पनि सोचेको थिएँ। जुन जस्तै त्यहाँको युनिक अब सबै अहिले त इभीमय छ है, देश नै इभीमय छ, हुन त संसार नै इभीमय छ होइन, तर भिन्टेज गाडीहरू क्या, भिन्टेज गाडीहरूको चाहिँ एकदम मलाई कलेक्सन, त्यो कलेक्सन हजुरलाई हेर्नु भयो होला यो भिडियोमा। म त्यो क्लिप्सहरूलाई अलिअलि सानो सानो क्लिप्सहरू जुन नाडा सोमा जाँदाखेरिको क्लिप्सहरू म यसमा यो भिडियोमा हालिदिन्छु होइन, यो भिडियोको सुरुवाती क्षणमै। र जे होस् नाडा सो गएको थियो, त्यसको एउटा प्रपर भिडियो बनाउला भनेको, तर त्यो पनि खै के भयो के भयो के को भूत लाग्यो भने जस्तो बनाउनै मन लागेन। र भनौँ त्यति त्यो अनुसारको कन्टेन्ट पनि भएन, भित्र हो हल्ला होइन। अनि अब फ्लाइङ के गर्छु नि आन्टीलाई चाँडै नै अफिस जान हतार भइसक्यो अरे। र जे होस् अब फेरि यो धेरै दिनपछि होइन यो भिडियो लिएर आएको छु। र हामी अब ठ्याक्कै तिजको माहौल थियो, तिज सकिएको छ भने अब बच्चाहरूको एक्जाम सकिएर चाहिँ छुट्टी पनि थियो। र जे होस् मामा घरमा समय एकदमै बच्चाहरूको त्यही त हो नि है, हामी पनि सानो हुँदाखेरि मामा घर जाने भनेपछि र मामा घरको रमाइलो त्यो पल, त्यो माया त्यो छुट्टै नै हुन्छ। र त्यो सकाएर अब हाम्रो हेटौँडाको यात्रा हुनेवाला छ। र मैले खासै भिडियोहरू लिएर आइनँ, यो धेरै ग्याप पछिको यो भिडियो ल्याएँ, त्यसको लागि धेरै नै क्षमा प्रार्थी छु म। हजुरहरूले माया सपोर्ट साथ दिइरहनु होला। र अब भनिहालेँ नि, अब हामी खाना खाएर निस्किँदाखेरि ठ्याक्कै काठमाडौँको अफिस टाइम होइन 11 बजेतिर निस्क्यौँ भने पनि लगभग त्यही 2-3 बजेतिर अब आनन्दले बिस्तारै पुगिन्छ, परिवार बच्चाहरू लिएर हिँड्ने भएपछि होइन। र फाकेल हुमानेको बाटो नै गइन्छ कि अलि अगाडि अब सिस्टमको बाटो हुन्छ, हेरौँ अपडेट दिन्छु म। तर बाटो चाहिँ त्यही बाटो जान्छु म, कान्ति लोकपथ कान्ति हाइवेको बाटो जान्न, किनभने यो बर्खामा स्पेसली अझ पानी परिरहेको छ भने होइन यो कान्ति हाइवेको बाटो नहिँड्नु होला। मेरो यो भिडियोको मार्फतबाट सन्देश पनि दिन चाहन्छु, किनभने त्यहाँ लगभग 4-5 किलोमिटरको स्पोर्ट त्यस्तो छ कि अलिकति रिस्की स्पोर्ट छ क्या। तिमीलाई त मोबाइलमा पनि सार्नु पर्यो, यहाँ पनि यसरी सारी सारी हेर्नु पर्यो, के हो पारा? बेल्ट लगाउनु पर्छ है, बेल्ट लडिन्छ नि फेरि, लडिन्छ के है, बेल्ट लगाएर बस ल। र यही सातो बाटोको यो जाममा परिया छ, 11 बजेर 6 मिनट गएको छ।
र यहाँ एक्सिडेन्ट भएको छ होइन। हाम्रो के भन्छ यो निसान अब टन्केर आयो, खाली रहेछ। यहाँ अपोजिट साइडमा यसरी यहाँ ब्रेक हानेछ, यसरी गएर म यसरी आएको। यतापट्टिको लुकिङ ग्लास अब मैले नछलाए भए त अझ त्यो नै हुन्थ्यो होला। अझ मैले छलेँ
त्यो गाडी चाहिँ उहाँले ठ्याक्कै यहाँ टर्निङ हाल्न खोज्दाखेरि तपाईँको यहाँ मेरो त चाकले लाग्यो क्या दाइ।
होइन, त्यो त त्यो गाडी थियो, त्यो तपाईँको चाकले लाग्यो हो, मैले यता काटेको भएर त्यो पनि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो। अब मलाई पनि थाहा छैन, सोध्नै पर्छ अब त्यो अब महँगै पर्ला कि कति पर्ला कि होइन।
प्राइभेट गाडी हो है।
ए भाइ, यो 20 जति पर्छ यहाँ, 20ले आउँदैन होला।
प्राइभेट हो, खै त्यतिले आउँछ कि आउँदैन सोध्नुपर्छ एकचोटि।
अब उसले जहाँबाट हुन्छ सस्तोमा होस् महँगोमा होस् उसले झिकिदिन्छ यही सामान।
20ले त आउँदैन, 20ले त आउँदैन होला। ल्यान्ड रोभर होइन, ल्यान्ड क्रुजर कि
यो मिसुबिसी पजेरो
मित्सुबिसी?
यो मात्र भन्नुहोस्।
अरू त केही यसैमा त लाग्यो हो होइन। यहाँ कुचे छ है,
हेलो सर, एउटा गाडी छ यहाँ चौबाटो अगाडि के गर्ने हो?
त्यसको त्यो चाकले यहाँ पनि छोएछ अलिकति पटाउँदा पटाउँदै।
अब यसलाई चाहिँ नर्मल लिनु पऱ्यो भाइ होइन, होइन यसलाई चाहिँ होइन, यो त यसले भएर होइन, अब यो एउटा फेरि त्यो पनि होइन, यति भनेको यो
एकचोटि
ठिक छ, त्यही त यतिलाई नर्मली लिउँला, त्यसमा के भएन होइन। अब
यो मित्सुबिसीको अब यो पाउँछ पाउँदैन होला। मित्सुबिसी जापानिज होइन,
पाउँछ होला, जापानिजको सामान त पाउँछ कि। दाइ म मेरो लाइन, म मेरो साइडमा छु क्या, म मेरो पुरै अझ यतापट्टि पुरै यता पहेँलो यता च्याप्या छु है, यता पहेँलो लाइनमा यतै छ होइन। म आफ्नो साइडमा आइरहेको छु। यो रन्केर आयो उताबाट, गाडी राखिरहेको थियो, त्यसले गर्दाखेरि पनि हो यताबाट अलिकति हुनु परेको। अनि सिधै छ यसरी आएर यसरी चाहिने यहाँ ब्रेकको यो त्यो नै छ। ए लुकिङ ग्लास त अब त्यसमा लागेर फुट्यो, बस लाग्यो, बस लाग्यो। लुकिङ ग्लास नकाटेको भए त होइन, नकाटेको भए साला अगाडिबाटै चाहिने सोरिन्थ्यो होला। अब अहिले खासै धेरै त भएको छैन होइन। उसले अब भाइले अब आफैले दाइ तपाईँ मलाई कुट्नै आउनुहुन्छ होला जस्तो लाग्यो दाइ, मैले गल्ती गरेँ होइन, अब भन्छ होइन, गल्ती उसले गरेको रियलाइज नै गरिसक्यो। अब मेन कुरो भनेको अरू लफडा गर्नुभन्दा लुकिङ ग्लास फेरिदिउँ भनेको फेरि यो गाडी कम्पनीको रहेछ, कम्पनीको भएपछि इन्सुरेन्सबाट क्लेम गर्नुपर्छ अरे, लिनुपर्छ अरे, त्यसको लागि पुलिस रिपोर्ट गर्नुपर्छ, अब ट्राफिक पुलिस बोलाउनुपर्छ, यो गर्नुपर्छ त्यहाँ गर्नुपर्छ भनिरहेको छ। अब यहाँ यो यहाँ अलिकति डेन्ट लागेको छ, यो चाहिँ अब यसैले लाग्दाखेरि नै भएको होला जस्तो लाग्छ, यहाँ कुचिया छ होइन। मेन चाहिँ त्यसले लुकिङ ग्लास यसमा लाग्यो क्या, यहाँनिर लागेको छ है। यस्तो गरी आउँछ यहाँ हुन्छ यार, यो टर्निङ छ, फेरि बत्तेर धेरै बत्तेर आएको थियो क्या, धेरै नै बत्तेर आएको थियो। मैले त एकछिनमा त साला सबै नै सोऱ्यो होला, अगाडिबाटै बज्यो, किन अगाडि नै बज्यो होला भन्ने ठानेको। म मेरो साइडमा च्यापेर आइरहेको छु। ओभरटेक त्यही भएर ओभरटेक भनेको धेरै नै रिस्की हुन्छ भनेको त्यही हो क्या, त्यही भएर ओभरटेक गर्नु हुँदैन। त्यहाँमाथि स्पिड पनि थियो क्या, खाली थियो होइन, यस्तो स्पिड थियो कि यहाँ हेर्नु न, ब्रेक हानेको ब्रेकको दाग नै छ। र यो हाम्रो पुलिस ट्राफिक प्रहरी सर पनि आउनुभयो, मुचुल्का निकालेर रिपोर्टको लागि जाँदै हुनुहुन्छ। अब हामी खास त हाम्रो सम्झौता भइसकेको छ। अब यहाँ मेन कुरो भनेको हाम्रो उहाँहरूलाई पुलिस रिपोर्ट बनाउनको लागि, इन्सुरेन्सको लागि भनेर ट्राफिक सर आउनु भएर रिपोर्ट लिएर जानु भइसक्यो ल। अब एक्सिडेन्टको भिडियो पनि त अब हाल्नै पऱ्यो भएपछि होइन।
ड्राइभर चाहिँ यो।
बसिरहनु परेको छ यहाँ, सामान अब मगाएको छ होइन। लुकिङ ग्लास जस्तो कुरो अब लुकिङ ग्लास नभइकन अब यहीँ काठमाडौँमा बसिरहेको भए ल भन्ने हुन्थ्यो होइन। अब ट्राफिक सरहरूले पनि सोद्धाखेरि अब अलिकति त्यसको लागि भन्नको लागि पनि केही थिएन होइन। त्यो पनि भर्खर एक्सिडेन्ट भएको ठोकेको भन्न मिल्थ्यो, तर आफूलाई चलाउनलाई नै अप्ठ्यारो हुन्छ नि त, आफूलाई चलाउनलाई नै त्यो हुन्छ। भर्खरै ओह्रालो झर्दै गरेको भिडियो खिचेको थिएँ होइन, त्यहाँबाट यता आउँदाखेरि ठ्याक्क टर्निङमा बजाइदिइहाल्यो। मैले त अगाडिबाटै ठोक्यो ल अब भनेर चाहिँ एकछिनको लागि त मेरो भनौँ न हङ्स नै उडाएको थिएँ क्या, सिधै अगाडि आउँछ त है, सिधै नै अगाडि। मैले अनि यता आफ्नो साइडमा अझै च्यापेँ भित्रतिर होइन, च्यापेँ।
ठुलो दशा हुनबाट चाहिँ बचियो बच्न चाहिँ होइन। तर आज के हो के हो भने जस्तो यहाँ बालकृष्णजी हुनुहुन्थ्यो र मात्र अलिकति सेफ भइयो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि लुकिङ ग्लासमा मात्र लाग्यो होइन भने जस ठुलो क्षति हुनबाट बचियो भनौँ, ठुलो दशाबाट बचियो भनौँ, अरू के भन्ने होइन। केमा छ
गाडीमा मिनी ट्रकमा त्यसले तान्ने क्या।
छ नि त्यहाँ हात्ती। यतिखेर घरमा पुगेर मस्तले सुतिन्थ्यो यार। बितायो दिन बितायो, 2:45 भइसक्यो। अब यो लुकिङ ग्लासको यो स्याम्पल झिकेर केटोले लिएर गएको छ होइन। र अब गाडी पनि सामान दाइ लोड गर्ने यहाँ हो भन्यो, अब जान्छौँ भन्यो, ल भाइ ल जाऊ भनेर पठाइयो होइन। अब ट्राफिक पुलिस आएर गरेर जानुभएको छँदैछ। अब सामान फेरेन भने त त्यो अनुसारको हुन्छ, तर त्यसको लागि पनि फेरि यसले फेरि 3 को महिना 14 गते प्राडो ठोकाएर रहेछ क्या। फेरि ठोक्यो भन्नाले आफ्नै अफिसकोमा चाहिँ गाडी माथिबाट चाहिँ ब्रेक फेल भएर आएर ठोकाएर रहेछ। त्यो ब्लु बुक ट्राफिक कार्यालयमा रहेछ, ट्राफिक कार्यालयबाट ब्लु बुकको चाहिँ नि बा 2 क 5302 नम्बरको गाडी हो, यसको चाहिँ नि यो चिट एउटा ट्राफिक प्रहरी कार्यालयले दिएको चिट यहाँ छ होइन। त्यसपछि अनि ड्राइभरको लाइसेन्स पनि लिएर राखिएको छ। अब यति त सेफ्टी त गर्नै पऱ्यो होइन। त्यही पनि अब ट्राफिक कार्यालयमा ट्राफिक सरहरूले टिपेर लानुभएको छँदैछ। अब मिल्यो फेरिदिने भनेको छ। अब जोसँग कुरो भएको उहाँले पनि यसरी हामीले हाम्रो अन्डरस्ट्यान्डिङ भइहाल्यो, कागजपत्रले केही गर्ने होइन, फेरिदिन्छु भनेको छँदैछ। अब सामान पाएछौँ भने चाहिँ मेन चाहिँ अब यो सामान पाउला जस्तो छैन क्या, जुन अघि लिएर आएको सामान सानो खाले परेछ। अब यो यसको प्राइस बुझ्दाखेरि 65-70 हजार पर्छ भन्ने बुझिया छ होइन। तर अब त्यो पनि पाइया छैन क्या, सामान नपाइया हुनाले गर्दाखेरि अलिकति समस्या भइरहेछ। त्यो सामान अब स्याम्पल झिकेर लिएर गएर बजारमा मार्केटमा खोज्न गइराखेको छ। तनावै भयो, दसैँ लागेको छ, बिहान कसको मुख हेरेर हिँडिएछ पनि तनावै हुने भयो। हेर्नु यतापट्टि खुल्ला छ, लुकिङ ग्लास नै छैन। रोदै लाग्यो नि बच्चाहरूलाई। अब यहाँ हिँडेको चिप्स खाने, यो खाने, आइसक्रिम खाने गरेर बसेका छन्। यहाँ पार्क गरिएको छ, एउटा लुकिङ ग्लास छैन यहाँ लुकिङ ग्लास निकालेर लगाएको छ। केटोले कतिखेर ल्याउने हो, 4 बज्न लागिसक्यो, आज गयो होला जस्तो छैन हो। 4:30 भयो होइन, अहिलेसम्म नि सामान भेटिएन होइन। सामान अब मगाउनै पर्ने भन्ने यस्तो कुरो आएको छ होइन। अब खोज्दैछ अझ पनि बजारमा। आजको दिन भने नि दिन क्या कस्तो लोदर लाग्दो दिन भएछ भने नि कुरै छोडिदिउँ क्या। बच्चाहरूलाई लिएर हिँडेर अब स्पोर्ट छोडेर अब खोज्न जाने भन्ने 2-3 घन्टा, फेरि सामान झिकेर लिएर गयो अर्को 1-1.5 घन्टा, अझ पनि पाउला जस्तो छैन भन्छ अहिलेको अवस्थामा आएर होइन। अब मगाउनै पर्छ होला, अब 10-15 दिन लाग्छ दुबईबाट मगाउँदाखेरि जेन्युन नै आउँछ, त्यही 65-70 हजार पर्छ होला भने जस्तो कुरो गरेको छ। तर आज चाहिँ अब फेर्न पाइएन क्या। अब यहाँ कस्तो अवस्था भयो भने अब यो लुकिङ ग्लास पनि झिकेर लगाएको छ। अब ट्राफिक चेकिङमा परियो भने हुन त मेरो यस्तो यस्तो केस भएको हो भनेर मैले भिडियो पुलिस रिपोर्ट पनि गरिसकेको छ, त्यसमा त कुनै समस्या त छैन होइन। तर दिन चाहिँ बोरिङ दिन र होइन झन्झटिलो दिन भयो क्या। बच्चाहरूलाई पनि हेर आनन्दले घर लगेर 2 बजी पुगिन्थ्यो, मस्तले सुतिन्थ्यो भन्ने प्लान गरेको, सबै सोचेको जस्तो कहाँ हुँदो रहेछ र यो जिन्दगानीमा। लुकिङ ग्लास बिना नै हिँडिया छ होइन, पानी पनि पर्न लाग्यो। र हाम्रो जुन ग्वार्कोमा हुने कैलाश सरले चाहिँ अब नयाँ त होइन, जस जेन्युन ओरिजिनल नै, तर रिकन्डिसन पहिला युज भइसकेको मैले पाएको छु सर बल्ल बल्ल, र तपाईँ यहाँ आउनु मिल्छ मिल्दैन भनेर भन्नुभएको छ। अब त्यतै गइँदैछ बिना लुकिङ ग्लास। अब ट्राफिक प्रहरीहरूले के कतिको दुःख दिनुहुन्छ हेरौँ। यहाँ हेरौँ न कस्तो खल्लो खल्लो लाग्ने क्या, जस्तै यो दुईवटा आँखामा एउटा आँखा चाहिँ अन्धो भएको जस्तो फिल भइरहेको छ क्या। कस्तो यो लुकिङ ग्लास बिना त होइन, अब जस्तै यहाँ लुकिङ ग्लास टक्कै हेरिन्छ नि त होइन, यहाँ तपाईँको नहुँदाखेरि चाहिँ एउटा आँखा बन्द भएको जस्तो फिल भएको छ क्या। त्यही भएर अब यो यसो हात साथ दिनुपर्छ, यसो हेर्नुपर्छ, टाउको निकालेर भनेर झ्याल खोलेको छु, के गर्ने। अब ट्राफिक टाइम भइसक्यो, फेरि ठ्याक्कै 4:45 भइसक्यो होइन। अरे फाइनली बिहानको 10, अहिलेको 5। लुकिङ ग्लास हाम्रो जेन्युन ठाउँमा आएपछि पाइन्छ। दिनभरि खोजेर, हुन त सरले पनि दिनभरि खोज्नु भयो,
अब यो पनि हेर्नु है, यो
फाइनल आवरमा। गुड गुड, लेफ्ट राइट।
है डाउन अप।
तर यो यस्तै हुँदो रहेछ है, यो हाम्रो पुरानोमा नि यहाँ त धर्को थियो नि, त्यसमा छैन फेरि धर्को,
यो जेनेनमा त्यो सायद लोकल होला।
फेरि यस्तोमा त्यही छ फेरि।
कुनै कुनै चाहिँ अब यो मोडल अनुसार फरक पर्छ।
र यहाँ इन्जिन भयङ्कर ठुलो टोयोटा ल्यान्ड क्रुजर प्राडो कति सिरिजको हो यो, 70 सिरिज है के हो, बक्सी टाइपको 3 डोरवाला प्राडो हो। यसको इन्जिन खोलिँदैछ यहाँ त। भनौँ न जेन्युन ठाउँमा आइसकेपछि र लुकिङ ग्लास पनि जेन्युन नै पाइयो भनेदेखि पानी पर्न थाल्यो, पानी पर्न थाल्यो र सबै पास भयो। र अब आज अब हेटौडा के अरे काठमाडौँबाट हेटौडाको भिडियो बनाउला भनेको, काठमाडौँबाट हेटौडाको भिडियो चाहिँ होइन, के अरे के भन्छ त्यसले पेलेको भिडियो चाहिँ बन्यो के। दिनभरि यार आज त यस्तो यो चाहिने के भनौँ न त्यो जस्तो भइरहेको छ, के भन्छ त्यसलाई, पुरै एक्जस्ट भइरहेको छ क्या, पुरै त्यो भएर जस्ट फाइनली भेटियो होइन, त्यही ठिक छ। र यो जो फुल कन्डिसनवाला 50,000मा भेटियो भनौँ न, 50,000मा भेटियो। त्यति भएपछि काम चल्यो, काम चल्यो। अब लुकिङ ग्लास हालिसकेपछि अब त्यो डेन्टको कुरा चाहिँ अब के गर्ने भन्ने कुरा, अब नभए एकैचोटि नभए यो तलको गर्ने बेलामा त्यसलाई गरौँला, त्यस्तो खासै देखिया त छैन, अलिकति त्यो रबिन गरिदियो भने त ठिक हुन्छ होला। हेरौँ, let's see भोलि के हुन्छ। फाइनली लुकिङ ग्लास हालियो जेन्युन। र अब भने चाहिँ दुइटा आँखा खुल्ला भयो, दुइटा आँखा खुल्ला भयो। तर काण्ड के भयो भने अब जुन जसले ठोक्यो त्यो अब के कम्पनीको हो रे के रे के रे, अब कम्पनीले त्यो गर्दैन, गरेको छ त्यो गरेको छ भनेर उधारोमा गरेको छ भनौँ न। अब त्यो चाहिँ होइन, पुलिस रिपोर्ट त गरेको छ गर्न त, तर अब के हुन्छ हेरौँ। र अब ठ्याक्कै अफिस टाइम भयो कि, यो भित्री बाटो यहाँ यस्तो छ जाम। फाइनली आइयो। र जुन यहाँ अलिअलि दाग भएको पनि भनौँ न हाम्रो कैलाश सरले नै त्यहाँ नै हटाइदिनु भयो। र यो झट्ट हेर्दाखेरि देखिँदैन होइन, यहाँ अलिकति दबिया छ क्या, अलिकति दबिया छ, नजिक आएर हेऱ्यो भने मात्रै देखिन्छ होइन, टाढाबाट खासै यो ठ्याक्कै यो लाइन भन्दा उतापट्टि पऱ्यो हो। हुन त यो त्यो गऱ्यो भने उठाउन नै मिल्छ कि हेरौँ, तर त्यस्तो खासै ठुलो छैन नि त। र लुकिङ ग्लास भयो भने अब यहाँ गाडी राख्ने व्यवस्था मिलाउनु पऱ्यो कि, यहाँ काठमाडौँमा गाडी राख्ने ठाउँै यहाँ लफडा हुन्छ, बाइक जाने बाटो दिएर योतिर च्याप्नु पर्ला भन्ने लागिरहेको छ। र अब यी मोटरले काम गर्नु पर्यो होइन, लेफ्ट राइट त्यो पनि काम गर्छ जुन भएपछि होइन। अर्को अब ल्याएको चाहिँ अर्को त्यो भएको थियो, अब यसलाई स्टार्ट पनि बन्द गरिदिउँ। अब आजको दिन 6:30 भयो होइन, आजको दिन भनौँ न एउटा चाहिँ नि कालो दिन जस्तो भयो क्या, एक किसिमले भन्नुपर्दाखेरि कालो दिन होइन। के भन्छ, सधैँ अब दिन एकनास हुँदैन नि त होइन, दिन परिवर्तन भइरहन्छ, सधैँ एकनासले चल्दैन होइन। र बिना आफ्नो गल्ती आफूले चाहिँ नि सजाय भोग्नु पर्दाखेरि नि होइन, हामी जस्तो मान्छे, म जस्तो मान्छे चाहिँ नि हुँदैनन् क्या। जस्तै अब त्यो केटोले के भन्यो भने उसले गल्ती गरेको छ, उसको साथ त हङ्सो उडिसक्यो होइन, मलाई अब आएर मलाई अब स्टेरिङमै कुट्छ, अब मलाई गाडीमै कुट्छ भन्ने उसले सोचिसकेको थियो होइन। अब तर म त्यस्तो नैतिकताको मान्छे परिनँ होइन, गल्ती भयो ठिक छ होइन, उसले गर्यो, उसले गल्ती म एहसास महसुस गर्यो, उसले आयो दाइ मैले अगाडि स्कुटी आएको देखिनँ, त्यो थियो ओभरटेक गरेर आएँ, मेरो गल्ती हो भन्ने उसले भन्यो होइन। दिनभरिको प्रक्रिया लगभग भनौँ न सामान खोज्नमै के, एउटा सामान आयो, त्यो सामान पनि पुरानो मोडलको भनौँ न सेम यसको आएन, त्यो फिर्ता गऱ्यो। फेरि अर्कोले पनि त्यही सामान नै भेटेछ। फेरि त्यसपछि अर्कोसँग गरियो, गर्दा चार पाँचजनासँग सोद्धाखेरि भ्याइएन होइन। र अनि अब मगाउनु पर्छ भने जस्तो, अब छैन, अब मगाउनु 15-20 दिन लाग्छ भने जस्तो कुरो आइरह्यो। अनि कैलाश सरलाई पनि मैले सुरुदेखि नै भनिरहेको थिएँ, उहाँले पनि खोजिरहनु भएको थियो होइन जेन्युन सामान, अनि पाइरहनु भएको थिएन। अनि एउटा लास्ट आवरमा त्यहाँबाट निस्किने बेलामा चाहिँ उहाँले एउटा रिकन्डिसनको भनौँ न, अब हामीलाई त नयाँ नै किन हाल्नु पऱ्यो र होइन, जे होस् चल्ने भए भइहाल्छ होइन। रिकन्डिसन भनेको पहिला गाडीको अब स्क्रैप भयो होला अथवा केही भएर निकालेर राखेको थियो होला। रिकन्डिसन भनेको चाहिँ नयाँ होइन कि सेकेन्ड ह्यान्ड भनौँ न, सेकेन्ड ह्यान्ड चाहिँ नि पाइयो, उहाँले खोजिदिनु भयो 50,000मा, नयाँ नै पर्दो रहेछ, 65-70 हजार त नयाँ किन्न पर्दो रहेछ होइन। र 50,000मा उहाँले मिलाइदिनु भयो। र जुन अब जसले ठोक्यो होइन उनीहरूको अब म यति एउटा अन्डरस्ट्यान्डिङको मान्छे कि अब गाडी किन राखिरहने त, काममा जाने भनेर भने उनीहरूले रिक्वेस्ट गरे, मैले पठाइदिएँ होइन। ल जानु ठिक छ होइन, मलाई अरू केही चाहिँदैन, मलाई यो लुकिङ ग्लास फेरिदिया हो होइन, किनभने तिमीहरूले गर्दा फुट्या हो, मलाई घर जानु छ, बच्चाहरू छ भनेर 10 बजीदेखि क्या त्यसैमा लागि पर्या हो अन्तिममा। अनि अब उहाँहरूलाई अब कम्पनीको गाडी हो अरे, कम्पनीबाट भ्याट बिल चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भनेर उहाँहरूले भन्नुभयो, त्यो पनि ओके होइन। फेरियो कैलाश सरकोमा गएर फेरिया छ। र कैलाश सरसँग जो मान्छे भनौँ न त्यो कम्पनीको मान्छेसँग गफ गराउँदाखेरि चाहिँ उहाँको सैरुङके यहाँ सीतापाइला स्वयम्भूतिर रहेछ होइन, सैरुङके इन्टरप्राइज समथिङ के के भन्दै थियो, मैले राम्रोसँग त्यो गरिनँ। हाम्रो कैलाश सरलाई चाहिँ थाहा छ, उहाँलाई त्यो कम्पनीसँग विज्ञ हुनुहुँदो रहेछ, थाहा रहेछ भनौँ न, उहाँलाई जानकारी रहेछ। त्यो भएपछि एउटा प्लस पोइन्ट त्यो पनि भयो। अनि त्यसपछि अब ग्यारेन्टी कसले भन्छ भन्दाखेरि अब म सधैँ गइरहने, मलाई चिन्ने भएको हुनाले, अनि अब मै भएँ, अब मैले ग्यारेन्टी बस्थेँ, उहाँहरूले चाहिँ अब कोटेसन पठाउनु भएछ हाम्रो कैलाश सरले। त्यसपछि अब मैले फेरेर आएँ। अब उहाँहरू भ्याट बिल लिन भोलि पर्सि कहिले आउनुहुन्छ, भ्याट बिल लिएर अनि चेक दिएर अनि उहाँहरूले जानुहुन्छ भनेर उहाँले चाहिँ 2 दिनको टाइम लाग्छ, पर्सि निको पर्सिसम्म हुन्छ, त्यति समय दिनु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि अनि ल ठिकै छ होइन, 50,000ले त्यो नहोला, भिडियो बनाएको छु, ट्राफिक कार्यालयमा पनि रिपोर्ट होइन एउटा रिपोर्ट गरिसकिया छ, टिपिसकिया छ, भिडियो पनि छ, सँगसँगै अब त्यो ड्राइभरको एक्सपायर भएको लाइसेन्स होइन, अब अहिले मेरो पनि एक्सपायरै भएको हो, त्यो हुने त पेपर त हो नि, अनि लाइसेन्स, अनि त्यसपछि गाडी पनि पहिला काण्ड भइसकेको रहेछ, त्यसको एउटा चाहिँ भैँसेपाटी ट्राफिक प्रहरीबाट दिएको एउटा पेपर लिएर त्यो दुइटा पनि मैले, किनभने म भोलि हेटौँडा जाँदैछु, अब कैलाश सर कहीँ आएर अनि भ्याट बिल लिएर चेक दिने भएको हुनाले त्यो दुइटा पेपर पनि मैले हाम्रो कैलाश सरलाई छोडिदिएर अनि घर आइएको छ फाइनली होइन। Let's see अब भोलि यिनीहरूले धोका दिन्छन् के गर्छन्, अब 50,000मा कम्पनीको मान्छेहरूले त्यस्तो त नगर्ला, किनभने होइन अब हरेक कुरोहरू त्यसमा भिडियोमा पनि उहाँ जो ड्राइभर अरू क्याप्चर भएका छन्, गाडी क्याप्चर भएको छ होइन, त्यसपछि आएर डकुमेन्ट दुईवटा डकुमेन्ट छ, ट्राफिक प्रहरी किर्तिपुरमा पनि रिपोर्ट छ। त्यो हुनाले गर्दाखेरि 50,000को लागि त्यति बेइमानी नगर्लान् भन्ने मैले मानवता एउटा देखाएँ होइन। र मैले र ठिक छ भनेर म आफै नै आएर होइन अनि चेन्ज गरेर अनि म घर आएको छु होइन। जति दुःख पाएँ मैले पाएँ, बच्चाहरूले दुःख पाएँ होइन। अब अहिलेसम्म कुर्नु पर्दैन थियो, तर के भन्दा सामान पाउँछ नि त भनेर 1 घन्टा आधी घन्टामा सामान फोन गर्छु, आधी घन्टा 1 घन्टा आधी घन्टा भन्दा भन्दै 4 बजिहाल्यो क्या। अनि त्यहाँबाट फाइनली हाम्रो कैलाश सरले भनेपछि यहाँ आइयो। त्यो हुनाले गर्दा दिनभरि त्यो जे होस् जलविनायक मन्दिर मञ्जुश्री पार्कको आनन्द लियो, बच्चाहरूले लिए होइन। त्यो बाटो जति हिँडिए पनि बच्चाहरू रोकेर त्यहाँ खेल्न पाएका थिएनन्, खेल्न पाए होइन। त्यो पनि एउटा नेगेटिभमा पोजिटिभ पाटो त्यो पनि भयो होइन। र आशा गर्छु हजुरलाई यो भिडियो राम्रो लाग्यो होला भन्ने, जुन मैले भनौँ न हेटौँडाबाट काठमाडौँबाट हेटौँडाको भिडियो बनाउला भन्ने आशा गरेको थिएँ, तर अनफर्चुनेटली मेरो दुर्भाग्यवश होइन त्यो बन्न सकेन र एक्सिडेन्टको भिडियो बन्यो होइन। र यो भिडियोमा हजुरको राय सुझाव, हजुरको कमेन्ट बक्समा भनिदिनु होला होइन भरपुर मात्रामा। र फेरि नेक्स्ट भिडियो दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट, र भनिहालेँ नि धेरै ग्यापमा आयो भिडियो है, र धेरै ग्यापमा आयो तर यस्तो आयो क्या होइन। तर हजुरले माया दिनुहुन्छ सधैँ झैँ भन्ने आशा गर्दै म हजुरसँग फाइनल यो भिडियोबाट बिदा माग्छु। हस्।